छ हजुरहरूलाई। अाज सुर्य ग्रहण। नेपालमा बिहान 10:55 देखि सुरु हुने ग्रहण अपराह्न 2:24 मा समाप्त हुने। ग्रहणले 88% मात्र छेकिने। योग साधना हाम्रो प्राचीन सभ्यताको मौलिक उपज हो, जीवनको अङ्ग बनाऊ, प्रधानमन्त्री ओलीको भनाई। बागलुङका 9 जना सहित थप 16 जनामा कोरोना संक्रमण। नेपालमा संक्रमितको संख्या 8621 पुग्यो। 2 लाख शिक्षक तलबबाट बन्चित। विश्वभर 87,53,000 कोरोना संक्रमित, 4,63,000को मृत्यु। पूर्व सल्लाहकारको पुस्तक प्रतिबन्ध लगाउन ट्रम्पले गरेको अनुरोध खारेज। जापानमा सतर्कतापूर्वक अर्थतन्त्र पुनः सुचारू, स्वास्थ्य सतर्कता पनि कायमै। पूर्व कप्तानसहित बंगलादेशका 5 क्रिकेटरलाई कोरोना संक्रमण। अब समाचार विस्तारमा। नेपालमा बिहान 10:55 देखि सुरु हुने ग्रहण अपराह्न 2:24 बजे समाप्त हुनेछ। अपराह्न 12 बजेर 4 मिनट जाँदा ग्रहणले सूर्यलाई करिब 88% ढाकेको देखिने खगोलविदले बताएका छन्। नेपालबाट अबको करिब 44 वर्षपछि मात्र यस्तो सूर्यग्रहण देखिने बताइएको छ। ग्रहणका समयमा तापक्रम घटेर चिसो अनुभव हुने जानकारहरूले बताएका छन्। सूर्यग्रहण खाली आँखाले हेर्न हुँदैन। यसो गर्दा आँखाको रेटिना सूर्यबाट आएको प्रकाश पर्ने र रेटिना नष्ट हुन गई मानिस सदाका लागि अन्धो समेत हुन सक्ने विज्ञहरूले बताएका छन्। सूर्यग्रहण हेर्न चाहनेलाई लक्षित गरी आज एस्ट्रोनोमिकल क्लबले काठमाडौँको सामाखुसी स्थित तक्षशिला कलेजको छतबाट निशुल्क तथा सुरक्षित तरिकाबाट भौतिक दूरी कायम गरी हेर्ने व्यवस्था मिलाएको बताएको छ। यसैगरी नेपाल एस्ट्रोनोमिकल सोसाइटीले 32 पुतली स्थित कार्यालयबाट युट्युब च्यानल मार्फत सूर्यग्रहणको प्रत्यक्ष प्रसारण पनि गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले योग मानव जीवनका लागि निकै उपयोगी रहेको भन्दै यसलाई मानव जीवनको अङ्ग बनाउनु पर्ने बताउनु भएको छ। छैटौं अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा एक शुभकामना सन्देश जारी गर्दै उहाँले योग साधना हाम्रो जीवन सभ्यताको मौलिक उपज रहेको बताउनु भएको छ। मा तनाव, अवसाद, द्वेष, ईर्ष्या र निन्दाका दुष्प्रभावबाट मुक्त गर्दै समाजलाई स्वस्थ, खुसी र सकारात्मक मनोचेतनाले डोराउन योग मानवीय जीवनको अङ्ग बन्नु आवश्यक छ। योगको महत्त्वका बारेमा जनचेतना अभिवृद्धि गर्ने र यसका सरल विधिहरूको जनसाधारणमा पहुँच पुर्याउने काममा यस दिवसलाई सबै तह र क्षेत्रले सार्थक बनाउनुपर्छ सन्देशमा भन्नुभएको छ। प्रधानमन्त्री ओलीले योगको महत्त्वका बारेमा जनचेतना अभिवृद्धिका लागि यसका सरल विधि जनसाधारणमा पुर्याउन आवश्यक रहेको समेत बताउनु भएको छ। उहाँले आधारभूत स्वास्थ्य सेवाभित्र योग र वनस्पतिक औषधीय वस्तुको प्रयोगमा जोड दिनुहुँदै निरोगी नेपालको उद्देश्य प्राप्ति गरिने बताउनु भएको छ। सन् 2015मा संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय योग दिवस मनाउन सुरु गरेको हो। संसारभर जुन 21लाई यस दिवसका रूपमा मनाउँदै आएको छ। नेपालमा भने माघ 1 गतेलाई राष्ट्रिय योग दिवसका रूपमा मनाएर फेरि जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउने गरिन्छ। थप 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयद्वारा आज बिहान जारी सूचना अनुसार प्रदेशका 4 जिल्लामा थप संक्रमण देखिएको हो। सूचना अनुसार बागलुङका 9, म्याग्दीका 4, तनहुँका 1, पर्वतका 2 जनामा संक्रमण देखिएको हो। संक्रमित मध्ये 1 जना महिला र बाँकी पुरुष रहेका छन्। अद्यावधिक विवरण अनुसार गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 504 पुगेको छ। नेपालभर भने संक्रमितको संख्या 8621 पुगेको छ। कोरोना भाइरसको संक्रमणका कारण निजी क्षेत्रबाट सञ्चालित संस्थागत विद्यालय बन्द भएपछि विद्यालयमा कार्यरत झण्डै 2 लाख शिक्षकले विगत 3 महिनादेखि तलब पाउन सकेका छैनन्। बन्दाबन्दीको अवस्थामा निजी क्षेत्रका विद्यालयको विद्यार्थी शुल्कबाट प्राप्त हुने नियमित आम्दानीको स्रोत बन्द भएपछि संस्थागत विद्यालयका शिक्षकको अवस्था बेहाल भएको छ। निजी क्षेत्रका अधिकांश विद्यालयले अनलाइन लगायतका वैकल्पिक माध्यमबाट वैशाखदेखि नै अध्यापन सुरु गरेका छन्, तर शिक्षकको काम गरेको तलब भने पाउन सकेका छैनन्। देशभरका निजी क्षेत्रबाट सञ्चालित 7000 विद्यालयमा 22 लाखभन्दा बढी विद्यार्थी अध्ययनरत रहेका छन्। संस्थागत विद्यालय शिक्षक युनियनका अध्यक्ष होमबहादुर थापाले संस्थागत विद्यालयका शिक्षकले गत चैतदेखि जेठ महिनासम्मको तलब पाउन नसकेको जानकारी दिनुभएको छ। उहाँका अनुसार 3 महिनादेखि तलब नपाउँदा उनीहरूको आर्थिक अवस्था नाजुक भएको छ। उहाँले 75% शिक्षकले चैतको समेत तलब नपाएको बताउनु भएको छ। शिक्षक लगायत राष्ट्र सेवकलाई बन्दाबन्दीको समयमा कार्यालय नगए पनि तलब सुविधा दिने सरकारले राजपत्रमै सूचना प्रकाशित गरिसकेको बताउनु भएको छ। संस्थागत विद्यालयका शिक्षकको समस्या आएपछि यसमा पहल।
गर्न राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन एनप्याप्सन, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन तथा सरकारी अधिकारीलाई समेत यस विषयमा ध्यानाकर्षण गराइएको छ। विश्वभर 87,53,853 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जोन हकिन्स विश्वविद्यालयले प्रकाशित गरेको आज बिहानसम्मको तथ्याङ्क अनुसार अमेरिकामा सर्वाधिक 22,51,205 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै ब्राजिलमा 10,32,913, रुसमा 5,76,162, भारतमा 3,95,048, बेलायतमा 3,04,580 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै विश्वभर 4,63,281 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेको संख्या पनि अमेरिकामा सर्वाधिक 1,19,654 जनाको मृत्यु भएको छ। त्यस्तै ब्राजिलमा 49,976, बेलायतमा 42,674 जनाको मृत्यु भएको छ। विश्वभर 43,33,688 जना संक्रमण मुक्त भएका छन्। अमेरिकामा सर्वाधिक 6,17,460 जना संक्रमण मुक्त भएका छन्। ब्राजिलमा 5,73,590, 3,34,024, भारतमा 2,13,831 जना संक्रमण मुक्त भएका छन्। नेपालमा पनि 6,821 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेशमा आज मात्रै 16 जनामा संक्रमण पुष्टि भएको हो। तीमध्ये 1578 संक्रमण मुक्त भएका छन् भने 22 जनाको मृत्यु भएको छ। एक अमेरिकी न्यायाधीशले पूर्व राष्ट्रिय सल्लाहकार जोन बोल्टनको संस्मरणात्मक पुस्तकको प्रकाशन रोक्न ट्रम्प प्रशासनको अनुरोध अस्वीकार गरेको छ। अमेरिकी न्याय विभागले त्यो पुस्तकको ठिकसँग परीक्षण नगरेको तर्क दिएको छ। न्यायाधीशले बोल्टनको आचरणले र गम्भीर राष्ट्रिय सुरक्षा चिन्ता उत्पन्न गरेको छ, तर पुस्तक नै निषेध गर्नु उपयुक्त तरिका थिएन भनेका छन्। बोल्टनको प्रकाशित गर्न लागेको पुस्तकमा ट्रम्पमाथि धेरै आरोप लगाइएको छ, जसमध्ये आउँदो राष्ट्रपतीय चुनावमा विजयी हुन ट्रम्पले चीनको सहयोग लिन खोजेको आरोपलाई प्रमुख विषयको रूपमा हेरिएको छ। बोल्टनले आफूले प्रकाशन गर्न लागेको संस्मरणात्मक पुस्तकमा व्हाइट हाउसमा राष्ट्रपति ट्रम्पसँग भएका अन्तरङ्ग कुराकानी र विमति समेतका विविध गतिविधिको बारेमा लेखिएको छ। त्यही पुस्तकको केही अंश अमेरिकी अखबारहरूमा प्रकाशन भएका छन्। पुस्तकमा राष्ट्रपति ट्रम्पले अमेरिकी विदेश नीतिलाई 2020मा राष्ट्रपतीय चुनावमा आफू विजयी हुनेतर्फ लक्षित गरेको जिकिर गरिएको छ। अमेरिकी अखबार the Washington Post, New York Times र वाल स्ट्रिट जर्नलमा प्रकाशित पुस्तकको अंशमा बोल्टनले चिनिया मानव अधिकार दुर्व्यवहारको घटनालाई ट्रम्पले पटक पटक बेवास्ता गरेको आरोप लगाएका छन्। जापानमा कोरोना भाइरसको खतराका कारण बन्द गरिएका आर्थिक गतिविधिहरूलाई पुनः सुचारू गर्न थालिएको छ। व्यापार व्यवसाय सञ्चालनका लागि सरकारी तौरबाट आग्रह गरिएको तर जबरजस्ती भने नगरिएको अधिकारीहरूले जनाएका छन्। रेस्टुरेन्टहरूलाई सकेसम्म धेरै सिटहरू कोठाभन्दा बाहिर बनाउन सुझाव दिएको पनि जनाइएको छ। कोरोना भाइरसको जोखिम अझै पनि उत्तिकै रहेकाले जुनसुकै गतिविधि गर्दा पनि सामाजिक दूरी कायम गरेर मात्र गर्न चिकित्सकहरूले आग्रह गरेका छन्। विश्वभरि नै नयाँ सामान्यतया ख्याल गर्दै पुरानो अवस्थामा फर्किने क्रम सुरु भएकाले जापानमा पनि सतर्कता र सन्तुलनलाई ध्यान दिन लगाइएको छ। कोरोना भाइरससँग डराएर लामो समयसम्म आर्थिक गतिविधिहरू बन्द गर्दा पर्यटन, निर्यातसँगै साना व्यापार व्यवसायहरूलाई धेरै मर्का परेको पाइएकोले जापानमा अन्य कतिपय देशहरूमा चाहिँ लकडाउन अति कडाइका साथ लागू नगरिएकाले कोरोना भाइरसको खतरा र त्यसले क्षति गर्न सक्ने सम्भावना अझै पनि रहेकाले त्यसलाई ध्यान दिनुपर्ने अर्थविदहरूले पनि बताएका छन्। जापानले कतिपय वस्तु तथा सेवाहरू निर्यात गर्ने देशहरूमा अझै पनि सामान्य अवस्था नआएको र आवत जावत गर्न र ढुवानी गर्न नपाइएकाले अर्थतन्त्रमा असर भने परिरहेको उनीहरूको भनाइ छ। अर्थविदहरूले जापानको अर्थतन्त्र तत्कालै र सजिलै सुधार हुने अवस्थामा नरहेको पनि विश्लेषण गरेका छन्। बङ्गलादेशका 5 क्रिकेट खेलाडीलाई कोरोना संक्रमण पुष्टि भएको छ। बङ्गलादेशी क्रिकेट टिमका पूर्व कप्तान मशराफी मुर्तजा, नाजमुल इस्लाम, नसिफ इकबाल लगायत अन्य 2 क्रिकेट खेलाडीलाई कोरोना पुष्टि भएको बीबीसीले जनाएको छ। मुर्तजाले आफ्नो फेसबुक पेजमा आज मेरो कोभिड-19 को टेस्ट पोजिटिभ आयो, सबै जनता कृपया म चाँडो निको हुँ भनेर प्रार्थना गर्नुहोस् भनेर लेखेका छन्। हाल संसद सदस्य समेत रहेका मुर्तजाले अबका केही दिन आइसोलेसनमा बिताउनेछन्। यसअघि पाकिस्तानी क्रिकेट टिमका पूर्व कप्तान शहीद अफ्रिदीलाई पनि कोरोना संक्रमण भएको थियो।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।
अाज सुर्य ग्रहण। नेपालमा बिहान 10:55 देखि सुरु हुने ग्रहण अपराह्न 2:24 मा समाप्त हुने। ग्रहणले 88% मात्र छेकिने। योग साधना हाम्रो प्राचीन सभ्यताको मौलिक उपज हो, जीवनको अङ्ग बनाऊ, प्रधानमन्त्री ओलीको भनाई। बागलुङका 9 जना सहित थप 16 जनामा कोरोना संक्रमण। नेपालमा संक्रमितको संख्या 8,621 पुग्यो। 2 लाख शिक्षक तलबबाट बन्चित। विश्वभर 87,53,000 कोरोना संक्रमित, 4,63,000को मृत्यु। पूर्व सल्लाहकारको पुस्तक प्रतिबन्ध लगाउन ट्रम्पले गरेको अनुरोध खारेज। जापानमा सतर्कतापूर्वक अर्थतन्त्र पुनः सुचारू, स्वास्थ्य सतर्कता पनि कायमै। पूर्व कप्तानसहित बङ्गलादेशका 5 क्रिकेटरलाई कोरोना संक्रमण।